मान्छेहरूको सबको सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रियकरण गर्ने भनेको रवि। त्यसपछि गएर यी सब ठुल्ठुला नाम भएका मान्छेलाई चाहिँ 3-4वटा फाइल खोल्यो भने आधाभन्दा बढी जेलमा जान्छन्, जेल बनाउन तयार गर्नुहोस् भनेर धम्की दिने संसद भवनबाट को? रवि दाई होइन। अनि विदेशमा चेली बेचिँदा ल्याउने को? रवि दाई। विदेशमा अल्पत्र भएका मेन पावरहरूले ठगेकाहरूको पैसा उठाउने को? रवि दाई होइन। भरिभरको सब काम गर्ने रवि दाई। अनि रवि दाईको लागि नबोल्दैन कसको लागि बोल्दिनु त? अहिले जो नयाँ पार्टी खोलेर आउनुभएको छ उहाँहरूले त आमसभा, ठुल्ठुलो आमसभा गरेर आफ्नो लागि आफै प्रचार प्रसार गरिरहनु भयो नि त होइन। जनताको लागि लड्दाखेरि र जनताको भविष्य उज्यालो बनाउँछु भन्दाखेरि रवि दाई एउटा जेलमा जानुभएको छैन। यिनीहरूले धेरैचोटि मार्ने प्रयास गरेका हुन्। अस्तिको आन्दोलनमा पनि त्यत्रो भिडमा सबै नेतालाई चाहिँ लडेर चाहिँ तिनीहरूले सुरक्षित राख्न सक्यो भने त्यो एउटा कैदी भनेको मान्छेलाई तिमीहरूले निकाल्यौ होइन, निकालेर त्यो भिडमा पठाइदियो होइन। त्यो भिडमा कसैले चक्कु हानिदिएको भए, कसैले बन्दुकले मारिदिएको भए तिमीहरूले के भन्थ्यौ भने जसरी राजा मरेको थियो, जुन राजाकै छोराले मारे भने तिमीहरूले हल्ला फैलाएन होइन, जसरी राजा मरेको थियो त्यसरी नै तिमीहरूले रवि लामिछानेलाई पनि जनताले मारे, जेनजीले मारे भनेर तिमीहरूले त्यो कुरा पनि जेनजीको टाउकोमा हालिदिन्थ्यौ कि। धन्न भगवानको साथले गर्दाखेरि चाहिँ रवि दाईलाई त्यो भिडले केही पनि गरेन, नत्र भए यदि रवि दाई मरेको भए चाहिँ हेर्नु यो सब दोष चाहिँ जेनजीमा गएर टुङ्गिन्थ्यो क्या। भनेपछि राष्ट्रको लागि र अब आउने भावी पुस्ताको भविष्य सुधारको लागि जो मान्छेले आवाज उठायो त्यो मान्छेलाई चाहिँ अब हाम्रो राजनीति सकिने भयो भने यो ठुला टाउकेहरूले जसरी प्रतिशोध साधेर जेलमा लैरहेछ होइन, त्यो मान्छेको लागि हामीले पनि आवाज बन्द गऱ्यौँ भने हामीलाई पनि पाप लाग्छ भनेर मैले चाहिँ सधैँभरि रवि दाईको भिडियोहरू बनाइरहेको हुन्छु होइन। मानव अधिकारको त कुरै छोडौँ के, एउटा कमिलालाई पनि बाँच्ने अधिकार हुन्छ, तर त्यो समेत पनि यिनीहरूले हनन गरेका छन् के। यति ठुलो चाहिँ यिनीहरूले जाल झेल गरेका छन् होइन। यो जाल झेलबाट निस्कनको लागि रवि दाईलाई जनताको साथ चाहिन्छ। त्यो जनताले साथ दिने भनेको भोट मार्फत हो। जब हामीले यो बेलामा भोट चेन्ज गर्न सकेनौँ भने हामीले जिन्दगीमा कहिले रवि अर्को रवि पाउनेवाला छैनौँ, पाउने ओलै छैनौँ। र यो देश म लेखेर दिन्छु, अझै अहिले रवि दाईलाई हामीले गुमायौँ भने अझै यो देश 30 वर्षपछि फेरि अर्को युद्ध हुन्छ के, हामी पछिको पुस्ताले फेरि अर्को युद्ध गर्नेछन् के। त्यतिखेर उनीहरू सचेत भएर यो देश बनेछ भने त्यो कुरा छुट्टै कुरा, नत्र भने यही पारामा जाने हो भने चाहिँ देश बन्ने छाँटकाँट देखिँदैन। त्यही भएर एकचोटि घन्टीलाई भोट दिएर बहुमत दिएर यो देश घन्टीलाई हाँक्न दिनुहोस्। त्यसपछि पनि देश बनेन भने त्यसपछि पनि यिनीहरूलाई फाल्नुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने एकचोटि घन्टीलाई हामीले सपोर्ट गर्नुपर्छ र रवि दाईको आवाज हामीले उठाउनुपर्छ। जसरी हाम्रो लागि आवाज उठाउनु भएको थियो त्यसरी नै अहिले हामीले रवि दाईको लागि आवाज उठाउनुपर्छ। गाउँ गाउँबाट घन्टी हुनुपर्छ, टोल टोलबाट घन्टी हुनुपर्छ, घर घरबाट घन्टी हुनुपर्छ। जय घन्टी।
नयाँ जति मिलेर एकजुट भएर जाउँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही माइकीलाल देखिन। मैले यो भिडियो बनाउँदै गर्दा कतिपयले मलाई भन्ला नि यो राष्ट्रिय स्वतन्त्र पार्टीको झोले। मैले सत्य कुरामा टेकेर सत्य कुरामा आधारित भएर बोल्दा कसैलाई म झोले लाग्छ भने you are right, म सधैँभरि झोले भन्न तयार छु। तपाईँहरूले देख्न सक्नुहुन्छ सामाजिक सञ्जाल लगायत विभिन्न कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूले भन्दै आएको छन् कि नयाँ जति मिलाउँ, नयाँ शक्तिहरू मिलाउँ, नयाँ पार्टीहरू मिलाउँ र नयाँ व्यक्ति भिजन भएका व्यक्तिहरू जति पनि अहिले देखिएका छन्, सोसल साइटमा भाइरल छन्, ती सबै व्यक्तिहरू एकजुट भौँ, एकै ठाउँ आउँ अनि सरकार बनाउँ, सबै मिलेर अगाडि जाउँ अनि पुरानालाई पत्ता साफ गरेर देशलाई नयाँ निकासतिर लगाउँ, विकासको गतितिर लगाउँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताले सबैतिर भन्दै हिँडेको छन्। तर यहाँ नयाँ भने भनाउँदाहरू कोही कतै मठारिएको छन्, हर्क साम्पाङ म जस्तो कोही छैन भने एकातिर हिँडेको छ, बालेन शाह अर्कोतिर होइन, अर्कोतिर जति पनि नयाँहरू छन्, नयाँ पार्टी खोलेको छन्, यिनीहरू त मिल्नै चाहँदैनन् क्या। मिलेर जाउँ, नयाँ जति मिलाउँ, युवाहरू मिलाउँ भन्ने त एक त्यही राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही पनि देखिएन नि होइन। तपाईँहरूलाई थाहा नै होला। अब मैले यति सबै कुरा क्लियर भन्दा पनि म झोले हुन्छु भने म रेडी, म राष्ट्रिय स्वतन्त्र पार्टीको झोले भइदिएला, तपाईँ राइट, तपाईँ ठिक हुनुहुन्छ। तर वास्तविकता यही हो, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही पनि मिल्न तयार छैनन् र हुनेवाला पनि छैनन्। त्यही हो कुरा। नयाँ जति मिलेर एकजुट भएर जाउँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही माइकीलाल देखिन। मैले यो भिडियो बनाउँदै गर्दा।